अगाडिकै दाँत नहुँदाखेरि उहाँको लुक्समा अलिकति नराम्रो देखिएको थियो र यसलाई चाहिँ हामीले साइड साइडको दाँत पनि अलिकति डिस्कलर भएको हुनाले आरसिटी गऱ्यौँ। आरसिटी गरिसकेपछि चाहिँ जिर्कोनिया क्राउन र ब्रिजको प्लान गरेका छौँ। यो दाँतलाई चाहिँ हामीले जिर्कोनिया ब्रिज राखेका छौँ। अलिकति गिजा कलरको पनि माथि हामीले राखेका छौँ यसमा चाहिँ, किनभने गिजा पनि अलिक गहिरो भइसकेको छ, धेरै समयसम्म दाँत त्यहाँनिर मक्केर रहेको हुनाले हामीले चाहिँ यसलाई यसरी फिट गर्दाखेरि चाहिँ अहिले उहाँको स्माइल एकदम ट्रान्सफर्मेसन भएर पूर्ण रूपमा नेचुरल भइसकेको छ। यस्तो देखिएको छ, उहाँलाई एकदम सुहाएको छ, आफ्नै दाँत जस्तो देखिएको छ। नुज सर नमस्कार।
हजुर नमस्कार।
अनि यहाँको यो दाँत पहिला के समस्या भएको थियो?
हजुर, यो दाँत चाहिँ पहिला गाउँमा हुँदाखेरि खास त्यो धारामा ठोकेको 2-3 वर्ष अगाडि।
हजुर।
म 3-3.5 वर्ष अगाडि।
हजुर।
धारामा चाहिँ पानी खानु लागेको बेलामा चाहिँ चिप्लेर चाहिँ त्यो धाराको टुटी चाहिँ ठोकेर यति लामो समयसम्म भयो।
हजुर।
अनि जब यहाँ ठोकिसकेपछि अब म मलेसिया जानुभयो।
कुन देश जानुभयो? हजुर।
मलेसिया जानुभयो त्यतिखेर अनि गइसकेदेखि जब यहाँ चाहिँ मेरो दाँत चाहिँ अब बिग्रिन लागेछ भन्ने कुरो चाहिँ मलाई त्यहाँबाट थाहा पाउनुभयो कि।
हजुर।
मैतिँदै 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 गयो। हुँदा हुँदाखेरि 2.5 वर्ष 3 वर्ष हुँदाखेरि 3 वर्ष लगभग 3 वर्षको अन्तरमा चाहिँ दाँत खसिनु भयो।
हजुर।
त्यहाँबाट खस्यो अनि अब त्यहाँबाट वापस आउनुभयो 3 वर्षपछि।
हजुर।
नेपाल आउनुभयो।
हजुर।
अनि आयो अनि अहिले पल्लो डेन्टलमा चाहिँ आएर चाहिँ यहाँ पदम सरलाई भेट्नुभयो।
हजुर।
अहिले यही दाँत चाहिँ के भन्छ दाँतको नाम?
जिर्कोनिया।
जिर्कोनिया।
हजुर।
अनि जिर्कोनिया हाल्नु भएको छ र स्पेसल छ, राम्रो।
अनि तपाईँले दाँत नहुँदा र हुँदाखेरि कस्तो महसुस भएको छ बताइदिनुहोस् न।
दाँत हुँदा र नहुँदाको चाहिँ महसुस चाहिँ कस्तो हुँदो रहेछ भने दाँत नहुँदाखेरि चाहिँ बोल्नलाई चाहिँ धेरै अप्ठ्यारो।
हजुर।
जस्तै अरूसँग अब बातचित गर्नलाई पनि गाह्रो।
हजुर।
अब के यहाँबाट चाहिँ बोल्दाखेरि चाहिँ के फुस्सो फुस्सो निस्किए जस्तो लाग्ने, अब बोली पनि पत्ता लाउन नसक्ने, बोली चाहिँ के भन्छ जस्तो हामीले बोल्छ त्यो बोली चाहिँ बुझ्दै नबुझ्ने कि।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ धेरै अप्ठ्यारो हुने।
हजुर। अहिले राखिसकेपछि?
अहिले राखिसकेपछि एकदम बोल्नलाई एकदम सजिलो भइरह। र म अब यो लगभग 6-7-8 महिना जति नै भयो होला।
हजुर।
दाँत फुस्किएको।
हजुर।
र म यतिकै म बोल्दाखेरि चाहिँ त्यो बानी परिसकेको थिएँ, फेरि अलि हाल्दाखेरि चाहिँ फेरि अलिकति चाहिँ अलिक फरक भइरह्यो नि। बोल्ने बेलामा चाहिँ फेरि अलिक त्यो लटपडी लटपडी जस्तो भइरह्यो नि।
हजुर।
जिब्रो अलि।
तपाईँको त्यस्तो बानी हुनलाई केही समय लाग्छ, समय लाग्छ। हजुर है, ल धन्यवाद तपाईँलाई।
हजुर।
अब यस्तै दाँत नभएर अलिकति हजुरहरू पनि परेसान हुनुहुन्छ भने यस्तो स्माइल ट्रान्सफर्मेसन हेर्नुहोस् कति मजाले उहाँको हाँसो कति खुलेको छ। यस्तै गर्नको लागि जिर्कोनिया क्राउन ब्रिज राख्नको लागि हामीलाई सम्झन सक्नुहुन्छ। आजलाई यति गरौँ, नमस्कार।